तपाईहरुलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। तपाईहरुले बारम्बार फेस गरिरहनु भएको प्रब्लम इनड्राइभमा रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या जुन देखिरहन्छ, यो समस्याको भिडियो मैले अघिल्लोचोटि नै एकपटक बनाएको थिएँ र तपाईहरुले त्यो तरिकाले गर्दा पनि भएन भन्ने जुन गुनासो गर्नुभयो, फेरि पनि मैले अर्को नयाँ भिडियो बनाउन गइरहेको छु आजको यो भिडियोमा। र इनड्राइभमा अलरेडी टेकन प्रब्लम किन आउँछ र कसरी यस्तो समस्या देखिन्छ र यसलाई सल्भ कसरी गर्न सकिन्छ, आजको भिडियोमा फुल कम्प्लिटली तपाईलाई म बताउने छु र तपाईले त्यो तरिकाले अपनाउनु होला, पक्कै पनि त्यो समस्या तपाईको दूर हुनेछ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ, भिडियो अन्तिमसम्म पनि हेर्नुहोला। सुरुमा तपाईले आफ्नो इनड्राइभ एकाउन्टलाई खोल्नुहोला। इनड्राइभ एकाउन्टलाई खोलिसकेपछि तपाईको चाहिँ लोकेसन चाहिँ अन हुनु जरुरी छ। यो लोकेसन चाहिँ तपाईले अन गरेको हुनुपर्नेछ। लोकेसन अन गरिसकेपछि इनड्राइभ यसरी खुल्छ। इनड्राइभ एकाउन्ट खोलिसकेपछि यहाँ लोडिङ राइड रिक्वेस्ट भनेर यसरी देखाइरहेको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको रिक्वेस्ट आएपछि यहाँ नामहरू देखाउँछ, नत्र भने यतिकै लोडिङ राइड रिक्वेस्ट भनेर देखाउने चाहिँ गर्छ। यो नयाँ फिचर इनड्राइभले नयाँ अपडेट गरिसकेपछि चाहिँ यहाँ तपाईँको रिक्वेस्ट आएपछि मात्रै यहाँ राइडको रिक्वेस्ट चाहिँ देखाउँछ, नत्र भने यसरी नै सर्चिङ भएर बसिरहन्छ। यो कुरो तपाईँले जान्नु पर्यो। धेरै साथीहरूले यो मेरो लोडिङ राइड रिक्वेस्ट मात्रै भनेर देखाउँछ किन होला भन्नुभएको थियो। त्यो चाहिँ अहिले इनड्राइभको फिचरै हो है। यो तपाईँको राइड नआइकन चाहिँ यो राइडको चाहिँ यहाँ देखाउँदैन, यसरी नै सर्चिङ भइरहेको हुन्छ। र जुन मेन टपिक रहेको थियो रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या तपाईँले फेस गरिरहनु भएको छ भने रिक्वेस्ट आउँछ, रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि रिक्वेस्ट अलरेडी टेकन भनेर देखाउँछ। यो देखाउने समस्या चाहिँ किन हुन्छ त तपाईँकोमा भन्दाखेरि तपाईँले पहिलो कुरो तपाईँले के चेक गर्नु पर्यो, तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ प्रायोरिटी भन्ने अप्सन छ नि, यो प्रायोरिटी भन्ने अप्सनमा एकचोटि तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको प्रायोरिटीमा कस्तो छ तपाईँको यो एक्सपिरियन्सहरू, अनि त्यसपछि रिभ्यूहरू, अनि रेपुटेसन भन्ने, अनि फ्रिक्वेन्सी अफ अपरेसन, अब कति तपाईँले राइड लिनुभयो, कति तपाईँले यसमा रिभ्यू पाउनुभयो, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ है तपाईँको लागि। त्यसको लागि चाहिँ तपाईँले एकदम के हुन जरुरी छ भने यो तपाईँको रिभ्यू चाहिँ मिडियम अथवा राम्रो हुनु पऱ्यो क्या। लो भयो भने तपाईँको के हुन्छ, रिभ्यू लो हुने बित्तिकै तपाईँको त्यस्तो समस्या देखिन सक्छ। त्यसपछि यो सबै तपाईँले आफ्नो चेक गर्नु होला यहाँनिर रिभ्यूहरू, रिभ्यू मिडियम, रेपुटेसन एक्सलेन्ट भनेको छ, राम्रो नै भयो। एक्सपिरियन्स नो भाइस भनेको छ, frequency of operation very low भनेको छ। अब तपाईँले राइड कति लिनुभयो त्यो अनुसार तपाईँको रिभ्यू यहाँ देखाउने गर्छ। मैले 14 राइड लिँदाखेरि 5 रिभ्यू पाएको छु र यसमा 5 स्टार रिभ्यूहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल। यसरी रिभ्यू तपाईँको यहाँनिर आएको चाहिँ हुनु पर्यो, यसरी रिभ्यू तपाईँको आउनु पर्यो। रिभ्यू जति राम्रो तपाईँको जति धेरै आउँछ, जति राम्रो रिभ्यू आउँछ तपाईँको चाहिँ इनड्राइभमा त्यसले राम्रो चाहिँ हाई बुस्ट गर्ने काम गर्छ। तपाईँको रिभ्यू लो हुने बित्तिकै तपाईँको के हुन्छ, इम्प्याक्ट पर्छ क्या त्यसमा, किनकि तपाईँले राम्रो तरिकाले सेवा दिन सक्नु भएन भन्ने जुन इनड्राइभलाई लाग्छ नि, त्यसपछि तपाईँको रेटिङ चाहिँ कम हुन्छ, रेटिङ घटाइदिन्छ। रेटिङ घट्ने बित्तिकै तपाईँको रिक्वेस्ट चाहिँ नपाउने, रिक्वेस्ट आए पनि अलरेडी टेकन होइन, त्यस्तो समस्या तपाईँको यो रिभ्यूबाट पनि इफेक्ट पर्न चाहिँ जान्छ। अनि अर्को तपाईँले के चाहिँ बुझ्नु पर्यो भने, अर्को तपाईँले बुझ्दाखेरि के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि तपाईँले जुन राइड लिनुहुन्छ नि, अहिले इनड्राइभले कमिसनको सिस्टम ल्याएको छ, 10% कमिसन तपाईँले बुझाउनु पर्छ नि होइन। अब 10% कमिसन तपाईँले बुझाउनु पर्ने हुन्छ। एउटा राइड लिए बापत तपाईँले 10%, अब त्यसको कतिको चार्जको लिनुहुन्छ, 100को लिनुभयो भने 10 रुपियाँ, 200को लिनुभयो भने 20 रुपियाँ, त्यो अनुसार कमिसन तपाईँले तिर्नुपर्ने हुन्छ। त्यो कमिसन चाहिँ तपाईँको कहाँ देखाउँछ, यो यहाँनिर देख्न सक्नुहुन्छ, यो वालेटको अप्सन यहाँनिर छ नि, यो वालेटको अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको ड्यु एमाउन्ट चाहिँ यहाँनिर देखाएको हुन्छ। अब तपाईँको ड्यु एमाउन्ट छैन भने चाहिँ देखाउँदैन, छ भने चाहिँ यहाँ कति छ तपाईँको त्यो ड्यु एमाउन्ट चाहिँ यहाँ देखाएको हुन्छ। र यस्तो अवस्थामा तपाईँले राइड लिनुभयो, राइड लिइसकेपछि तपाईँको कमिसन चाहिँ एड भयो। पहिलो राइड लिने बित्तिकै तपाईँको कुनै कुनै राइडहरू फ्री पनि हुन्छ, फ्री राइडमा चाहिँ तपाईँको यहाँ कमिसन देखाउँदैन, तर पेड राइड लिनुहुन्छ नि, त्यो पेड राइड लिइसकेपछि तपाईँको यहाँ चाहिँ चेक गर्नुहोला तपाईँको कमिसन तिर्न छ कि छैन, राइड गरिसकेपछि हेर्नुहोला। यदि तपाईँको त्यहाँ कमिसन तिर्नु छ भने चाहिँ के हुन्छ भने तपाईँको रिक्वेस्ट आए पनि तपाईँको त्यो रिक्वेस्ट चाहिँ अलरेडी टेकन अथवा not accepted भनेर त्यो त तपाईँको देखाएको हुन्छ। त्यसैले तपाईँले कमिसन चाहिँ तिर्नु जरुरी छ। त्यो कमिसन नतिरेको कारणले पनि तपाईँको त्यो request already taken, ride already taken होइन, यस्तो समस्या चाहिँ तपाईँको देखाउँछ है। यो अर्को कारण भयो, दोस्रो कारण। अब तेस्रो कारण चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तेस्रो कारणमा चाहिँ तपाईँको जुन तपाईँले अब राइड तपाईँको रिक्वेस्ट आउँछ नि, रिक्वेस्ट आइसकेपछि तपाईँको के हुन्छ भने तपाईँले ढिलो गर्नु भएन रिक्वेस्ट एक्सेप्ट गर्नको लागि। जस्तै तपाईँको रिक्वेस्ट आयो, रिक्वेस्ट आइसकेपछि तपाईँको टाइमिङ देखाएको हुन्छ कि 5 मिनट 3 मिनट। अब तपाईँको डिस्टेन्स हेरिकन कति टाढाबाट रिक्वेस्ट आएको छ त्यो डिस्टेन्स हेरिकन तपाईँको चाहिँ टाइमिङ हुन्छ। त्यो टाइमिङ अनुसार अब तपाईँले एक्सेप्ट भइसकेपछि हो यो टाइमिङ देखाउने, त्यो टाइमभित्र तपाईँले पिकअप गर्न जानुपर्नेछ। तर तपाईँको रिक्वेस्ट आइसकेपछि चाहिँ तपाईँले जति सक्दो चाँडो चाहिँ तपाईँले त्यो रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले रिक्वेस्ट एक्सेप्ट गर्न लेट गरिदिने बित्तिकै के हुन्छ त, राइडरहरू धेरै हुन्छन्, धेरै राइडरहरूकोमा नोटिफिकेसन गएको हुन्छ र त्यसरी जाँदाखेरि के हुन्छ, अरू राइडरहरूले त्यसको लागि एक्सेप्ट गरिदिरहेका हुन्छन् कि। अनि जसको चाँडै राइडरको रिक्वेस्ट आउँछ नि जुन कस्टमरले उसलाई नै पिकअप गरिदिन्छ कि उसलाई नै एक्सेप्ट गरिदिन्छ। अनि तपाईँको के हुन्छ, रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या चाहिँ तपाईँकोमा देखाउँछ क्या, नोटिफिकेसन आउँछ, तपाईँको रिजेक्ट हुन्छ क्या। त्यसै कारणले तपाईँले चाहिँ जति सक्दो चाँडै चाहिँ एक्सेप्टै गरिहाल्नु पऱ्यो क्या, तपाईँले एक्सेप्ट गरिदिइहाल्नु पऱ्यो। रिक्वेस्ट आउने बित्तिकै त्यसलाई टाइम चाहिँ लगाउनु भएन। टाइम लगाउने बित्तिकै चाहिँ तपाईँको चाहिँ रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या चाहिँ देखाउन चाहिँ सक्छ है। यो चाहिँ तपाईँले विचार गर्नुहोला, ध्यान दिनुहोला। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको 4 नम्बरमा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले जुन राइड लिनुभयो नि, राइड लिइसकेपछि तपाईँले त्यो राइड एक्सेप्ट भयो, तपाईँको मानौँ त्यो राइड एक्सेप्ट भयो, राइड एक्सेप्ट भइसकेपछि अनि पछि तपाईँले के गर्नुभयो कि तपाईँले राइडको टाइमिङ जुन मैले अघि भनेको थिएँ नि 5 मिनट 3 मिनट तपाईँको डिस्टेन्स हेरिकन, तपाईँको राइडको डिस्टेन्स हेरिकन त्यहाँ टाइमिङ देखाउँछ होइन, कस्टमरलाई पिकअप गर्न जाने टाइमिङ के, त्यो टाइमिङभित्रमा तपाईँ त्यहाँ पुग्नु भएन अथवा त्यो कस्टमर वेटिङ गरिरहेको हुन्छ त्यो टाइमसम्ममा तपाईँ पुगिदिनु भएन भने के हुन्छ भने कस्टमरले के गरिदिन्छ, तपाईँको रिक्वेस्टलाई चाहिँ कम्प्लेन गरिदिन्छ के। यदि टाइमभित्रमा आएन भने उसले रिपोर्ट गरिदिन्छ, रिपोर्ट गरिदिने बित्तिकै के हुन्छ, तपाईँको इम्प्याक्ट परिहाल्छ क्या। त्यसरी इम्प्याक्ट पर्ने बित्तिकै के हुन्छ, तपाईँको रिभ्यू अनि त्यसपछि रेपुटेसन, तपाईँको अघि मैले देखाएको थिएँ नि प्रायोरिटीमा त्यो रिभ्यूहरू त्यसमा चाहिँ तपाईँको इम्प्याक्ट पर्छ र डाउन हुन्छ। तपाईँको जुन इनड्राइभ आइडी छ नि त्यसलाई चाहिँ इनड्राइभले डाउन गरिदिन्छ। त डाउन गर्ने बित्तिकै के हुन्छ, तपाईँको डाउन गरिदिने बित्तिकै तपाईँको रेपुटेसनमा इम्प्याक्ट पर्छ। इम्प्याक्ट पर्ने बित्तिकै तपाईँको रिक्वेस्ट आउने चान्स कम हुन्छ अथवा रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या देखाइदिन्छ कि। अनि अर्को कुरो, तपाईँले राइड क्यान्सल गरिदिनु भयो, एक्सेप्ट गरिसकेपछि पछि गएर तपाईँले त्यसलाई क्यान्सल गरिदिनु भयो भने अलिक धेरै एउटा दुइटा तपाईँले राइडहरू क्यान्सल गरिदिनु भयो भने त्यो समस्या तपाईँकोमा देखाउँछ। त्यसैले सकेसम्म तपाईँले राइड क्यान्सल नगर्नु होला, टाइमिङ तपाईँ पुग्ने टाइम नै राखेर तपाईँ जानुहोला। अब तपाईँ पुग्नुहुन्छ 10 मिनटमा, तपाईँले टाइमिङ राखिदिनु भयो 5 मिनट, त्यो भयो भने के हुन्छ, 5 मिनट त कस्टमरको लस भयो। त्यसै कारणले त्यसलाई तपाईँले विचार पुऱ्याउनु होला, टाइमिङमै पुग्नु होला र कस्टमरलाई च्याट र कल चाहिँ एकचोटि गर्नु होला, म यति टाइम लाग्छ भनेर चाहिँ तपाईँले एकचोटि इन्फर्म गरिदिनु होला है। त्यसरी इन्फर्म गरिसकेपछि के हुन्छ, कस्टमरले यति समयमा आउँछु भनेको छ, कल आएको छ, आउँछ भन्ने लाग्छ, त्यसरी उसले त्यहाँ कम्प्लेन गर्ने त्यस्तो चाहिँ गर्दैन। त्यसकारण अनि तपाईँलाई त्यो समस्या देखिँदैन। यो रुल्सहरूलाई फलो गर्नु होला। जुन मैले कुराहरू बताएको छु यो कुराहरूलाई तपाईँले फलो गर्नुभयो भने तपाईँको रिक्वेस्ट अलरेडी टेकन भन्ने समस्या जुन छ त्यो समस्या चाहिँ तपाईँलाई पक्कै पनि आउने छैन र तपाईँले इनड्राइभ गरेर राम्रो इन्कम भने तपाईँले गर्न सक्नुहुन्छ र यो समस्याहरूबाट तपाईँले समाधान भने पक्कै पनि पाउन सक्नुहुन्छ। यस्तो समस्याहरू तपाईँलाई चाहिँ आउने छैन यो कुराहरूलाई फलो गर्नुभयो भने। आजको भिडियोमा तपाईँलाई जानकारी गराउनु पर्ने यही नै थियो। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँले बुझ्नुभयो होला, तपाईँले राम्रो पनि लाग्यो होला। राम्रो लाग्यो भने एउटा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुनै पनि समस्याहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी दिनमा पनि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। आजलाई भने बिदा हुन्छु। Okay, bye. अनि अर्को कुरो, तपाईँले इनड्राइभ गर्न हिँड्दै हुनुहुन्छ भने आफ्नो बाइकलाई चाहिँ एकदम मजाले मेन्टेनेन्स गर्नु होला होइन। अनि त्यसपछि बाइकमा पेट्रोलहरू फुल गर्नु होला, नत्र पछि झ्याउ हुन्छ नि त तपाईँले, अब पेट्रोल सकिने, अब बाइक बिग्रिने त्यस्तो समस्या भयो भने तपाईँलाई गाह्रो हुन्छ, झ्याउ हुन्छ होइन, समय धेरै बर्बाद हुन्छ। त्यसैले सबै कुरालाई ध्यान दिनु गर्नु होला। मैले जुन जुन मुख्य मुख्य कुराहरू तपाईँहरूलाई मैले बताएँ यस भिडियोमा, यी कुराहरूलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई सजिलो हुन्छ र तपाईँले इनड्राइभ गरेर सजिलैसँग राम्रो इन्कम गर्न सक्नुहुन्छ है। यो कुराहरू चाहिँ तपाईँले फलो गर्नुहोला।
आजको लागि यही नै थियो तपाईँहरूलाई इन्फर्मेसन दिनुपर्ने। कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो लाइक गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अझ अरू कुनै गुनासो तपाईँहरूको छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको गुनासोलाई समाधान गर्ने प्रयास पक्कै पनि मैले गर्ने नै छु। आजलाई भने यति नै भयो भिडियो। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। आजलाई भने बिदा हुन्छु। Okay, bye.